छिरिङ शेर्पा एभरेस्ट टाइम्सको यो फेसबुक लाइभ मार्फत यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग नेपाल कुनै बेला अन्ध्यारो अन्धकारमा थियो लोड सेडिङले, र त्यही लोड सेडिङ मुक्त गरेर नेपाली जनता सामु एकदमै लोकप्रिय र सबै नेपालीमा चाहिँ एउटा नायक जसले एउटा चाहिँ उज्यालो आज नेपाल काठमाडौँमा झिलिमिली बत्ती बलिरहेछ, जुन बत्ती बाल्ने एउटा ठुलो एउटा महान काम गर्नुभएको छ, त्यो व्यक्ति हुनुहुन्छ हामी सबैको एउटा प्रिय र हामी सबैको एउटा सबैलाई महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू आज न्युयोर्क आउनुभएको बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। कुलमान सर, यहाँलाई स्वागत छ न्युयोर्कमा।
धन्यवाद।
हजुरले धेरै ठुलो महान काम गर्नुभयो। काम यो मानेमा कि नेपालमा लामो समय लोड सेडिङले नेपाली जनताले ठुलो समस्या भोग्नु पर्यो र त्यो लोड सेडिङ पछि जनताले एक किसिमको ठुलो चाहिँ राहत खोजिरहेको बेलामा तपाईँले लोड सेडिङ मुक्त गर्नुभयो। तपाईँ आज न्युयोर्क आउनु बेलामा हामी सबै नेपाली खुसी छौँ। आज तपाईँ आउनुभएको सुनेर धेरै नेपालीहरू भेटौँ, तपाईँलाई सम्मान गर्नु पनि खुसी रहेछ, कारण तपाईँको ठुलो अलिकति सेयर गरिदिनुहोस् न, तपाईँले त्यसरी लोड सेडिङ एकाएक पुरै हटाइदिनु भयो, एउटा चमत्कारै जस्तो गर्नुभयो। अलिकति तपाईँले अनुभव चाहिँ सुनाउनु भयो हामीलाई अलिकति खुसी हुन्थ्यो, जसमा कि हामी एउटा हिजो त्यो अवस्थामा थियो, आज तपाईँको हिजो त्यो कारणले आज एकदम हामीले एउटा खुसी महसुस गर्नु पाइरहेको छौँ। अलिकति त्यो तपाईँको एउटा त्यो भनौँ न चमत्कार भनौँ अथवा तपाईँको एउटा त्यो किसिमको एउटा राम्रो सोच र तपाईँको एउटा महत्त्वपूर्ण कार्य कसैले गर्न नसकेको लोड सेडिङ तपाईँले एकाएक कुलमान घिसिङ जसले गर्नुभयो तपाईँ हुनुहुन्छ। आज हामी सबैमाझ तपाईँ आउनुभयो, अलिकति सुनाइदिनुहोस् त, कसरी चाहिँ लोड सेडिङ मुक्त गर्नुभयो?
धन्यवाद। सर्वप्रथम म के भन्न चाहन्छु भने यो जुन काम भएको छ एउटा लामो समयको यो सङ्कट अन्त्य हुँदा जुन हिसाबले नेपालमा एउटा ठुलो परिवर्तनको महसुस भयो,
हजुर हजुर
त्यो एउटा महान काम त थिएन। एउटा हामीले एउटा विद्युत प्राधिकरणको र त्यो पोजिसनमा म हुँदाखेरिको एउटा दायित्व निभाएको मात्रै हो।
हजुर
त्यो कर्तव्य पनि थियो र विद्युत प्राधिकरणले नेपालमा जुन विद्युतको सेवा जनतालाई दिनुपर्ने हो त्यो सेवा चाहिँ सही रूपमा दिन सकिरहेको अवस्था थिएन।
हजुर
त्यसको चाहिँ हामीले सही व्यवस्थापन गरेर सेवालाई गुणस्तरीय सेवा दिन सफल भएका हौँ। अब यसलाई एउटा चमत्कार भयो, ठुलै परिवर्तन भयो भन्ने कुराहरू चाहिँ अब नेपाली जनमानसमा देखिएको विषय र महसुस गरेको विषय हो। अब यसको व्यवस्थापन चाहिँ के कसरी चाहिँ सम्भव भयो भन्ने विषय चाहिँ एउटा सबैले चासो राख्ने विषय छ।
हजुर
अब यसलाई वास्तवमा भन्ने हो भने यो हामीले भन्ने गरेका छौँ, यसको चमत्कारिता भन्दा पनि हामीले गरेको व्यवस्थापन एउटा प्राविधिक रूपमा र व्यवस्थापकीय रूपमा यसलाई सही रूपमा चाहिँ भएकै हाम्रो आन्तरिक रिसोर्सेसहरूलाई, हाम्रो चाहिँ आन्तरिक जुन साधन स्रोत छ त्यसलाई सही रूपमा अप्टिमम रूपमा प्रयोग गर्दै यसलाई हामीले व्यवस्थापन गरेको विषय हो।
हजुर
अब त्यसमा धेरै कुराहरू छन्, अब मैले सबै व्याख्या गरेर राख्न सम्भव छैन। अब एउटै कुरा के हो भने व्यवस्थापन चाहिँ विद्युत प्राधिकरणको भित्रको मात्रै होइन, विद्युत प्राधिकरणको हाम्रो करिब करिब 12,000 कर्मचारी छ। एउटा टिम वर्क, यो टिम कसरी चाहिँ टिमलाई कसरी मोबिलाइज गर्ने, टिम वर्कबाट कसरी काम लिने र मन्त्रालयदेखि लिएर त्यो बेलाका तत्कालीन सरकारदेखि लिएर वर्तमान सरकारसम्मको चाहिँ सहयोग कसरी लिने भन्ने पनि लिडरसिपमा भर पर्छ। त्यो सबै सहयोग लिने र सहयोग दिने विषयहरू एउटा सबैको कलेक्टिभ इफर्ट, सबभन्दा ठुलो इफर्ट म के भन्छु भने आम पब्लिकबाट, उपभोक्ताबाट जुन सपोर्ट हामीले पायौँ नि, त्यो नै हाम्रो लागि सबभन्दा ठुलो स्ट्रेन्थको विषय बन्यो। त्यो कारणले म जहिले पनि के भन्छु भने सबै यो उपभोक्तादेखि लिएर चाहिँ सरकारमा बस्ने सम्पूर्ण निकायका हामी सबैको एउटा कलेक्टिभ सामूहिक प्रयासले सफल भएको छ। त्यसमा अब विद्युत प्राधिकरणको तर्फबाट हामीले जुन लिडरसिप लिने काम, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हिसाबले हामीले जुन किसिमले नेतृत्वदायी भूमिका निभाउने काम हामीले सही ढङ्गले गरेको मात्रै हौँ। अब यसलाई चाहिँ वास्तवमा भन्ने हो भने हामीले ठुलो सफलता चाहिँ पहिलो सफलता भनेकै विद्युतको क्षेत्रमा हामीले रिसोर्सबाट हाम्रो भएको रिसोर्सलाई अप्टिमम प्रयोग गर्नलाई सप्लाईको कारणले मात्रै हामीले सम्भव थिएन र यो डिमान्ड साइड हाम्रो यो माग व्यवस्थापन, जनता जुन उपभोक्तातिरको जुन व्यवस्थापन हो त्यो नै हाम्रो इफिसियन्ट इफेक्टिभ भएको हो। सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो उपभोक्तातिरबाट हामीले व्यवस्थापन गर्न सक्यौँ र बिस्तारै त्यसरी सप्लाई साइडसम्म हाम्रो जुन आपूर्ति व्यवस्थापन छ, सप्लाईलाई कसरी अप्टिमम प्रयोग गर्ने र भएको इन्फ्रास्ट्रक्चरलाई कसरी चाहिँ एकदमै इफिसियन्टली प्रयोग गर्ने, चाहिँ हाम्रो वितरण, प्रसारण, ट्रान्समिसन यी सबैलाई चाहिँ हामीले इफिसियन्टली प्रयोग कसरी गर्ने भन्ने विषयहरू प्राविधिक लगायत व्यवस्थापकीय विषय पनि छ। र अर्को विषय चाहिँ एउटा यो विद्युतको वितरणमा अलिकति चाहिँ समान रूपले वितरण भइरहेको अवस्था थिएन, असमानता थियो। त्यो असमानतालाई हामीले चाहिँ तोडेका थियौँ।
जस्तै यसमा नि सर, तपाईँभन्दा अगाडि पनि त धेरै कार्यकारी निर्देशकहरू आउनुभएको थियो, धेरै सरकारले चाहिँ चलाएको अवस्था थियो, तर उहाँहरूले गर्नु नसकेर तपाईँको कार्यकालमा तपाईँले गर्नुभयो। उपभोक्ता भन्नुहुन्छ तपाईँ, उपभोक्ता त ऊ बेलाको उपभोक्ताले पनि त साथ त दिइरहेको थियो, तर तपाईँ जसरी तपाईँको पोस्टमा हुनुहुँदाखेरि तपाईँ जसरी सिन्सियर गर्नुभयो, अरू मान्छे सिन्सियर नभएरै गर्नु नसके हो कि?
होइन, उपभोक्ताको सपोर्ट लिने भनेको त्यो पनि एउटा परिणामले गर्ने हो। अनि लोड सेडिङ गर्दै गर्ने अनि उपभोक्तालाई चाहिँ तपाईँहरूले हामीलाई यस्तो सपोर्ट गर्नु पर्यो, यो गर्नु पर्यो भनेर भनेर कसरी पत्याउनेवाला थिएन। एउटा परिणाम चाहिँ दिएर लोड सेडिङ अन्त्य हामी गर्दैछौँ, त्यसको चाहिँ हामीले एक्सर्साइज पनि गरिरहेको थियौँ। काठमाडौँमा लोड सेडिङ अन्त्य भयो र यो कन्टिन्यू गर्छौँ, लोड सेडिङ हुँदैन भन्ने एउटा परिणाम दिइसकेपछि त्यो परिणामले चाहिँ विश्वास क्रिएट गर्ने हो। सबभन्दा सफलता भनेको एउटा विश्वासको वातावरण क्रिएट हुन्छ र विश्वास चाहिँ के भने अब केही हुँदैछ यो चाहिँ विश्वास दिइसकेपछि अनि त्यसपछि उपभोक्ताले पनि त्यो चाहिँ फिडब्याक सपोर्ट दिने चाहिँ कुराहरू सुरु भयो र हामीलाई विद्युत प्राधिकरण र लिडरसिपलाई चाहिँ विश्वासको वातावरण विश्वास गरेर हामीले भनेका, हामीले चाहिँ सहयोग मागेका विषयहरूमा अझ एकदमै प्रोएक्टिभली सपोर्ट गर्न आए।
के कुरामा चाहिँ सर, के कुरामा चाहिँ त्यो लोड सेडिङ त्यहाँ लुकिरहेको थियो, जुन कुरो तपाईँले बाहिर ल्याउनु भयो, के चाहिँ कुरा रहेछ खास चाहिँ त्यहाँ लोड सेडिङ भइरहनुको कारण चाहिँ?
होइन, मुख्य गरी मैले अघि नै भने दुई तिनवटा विषय हो। प्राविधिक कारण पनि थिए, व्यवस्थापकीय कमजोरीहरू थिए र वितरणमा असमानता थिए, जसले गर्दाखेरि इफेक्टिभ म्यानेजमेन्ट भइरहेको थिएन त्योभित्र। र हामीले सप्लाई कसरी इफेक्टिभली म्यानेज गर्ने र वितरण कसरी चाहिँ इफेक्टिभली समान वितरण गर्ने र जुन डिमान्ड साइडपट्टिको जुन हाम्रो एकदमै लोड सेडिङ हुँदाखेरि झन् झन् लोड थप्दै जाने जुन हुन्छ नि एउटा चाहिँ जति लोड सेडिङ हुन्छ त्यति नै इन्भर्टर थप्ने, त्यति नै ब्याट्री थप्ने, त्यसले झन् लोड सेडिङ बढाउने, त्यो कुरा चाहिँ एउटा यो अनुसन्धानकै विषय थियो। यो एकदमै चाहिँ इफेक्टिभली चाहिँ हेर्नुपर्ने र यो इन्भर्टर लोड जुन 400-500 मेगावाटको इन्भर्टरको लोड मात्रै थियो, ब्याट्रीको लोड, त्यो ब्याट्री त्यो सिस्टमबाट कसरी आउट गर्ने? जब तपाईँ लोड सेडिङ गर्नुहुन्छ ब्याट्री थपेको थपेकै हुन्थ्यो, जसले गर्दाखेरि लोड सेडिङ थपेको थपेकै गर्नु पर्थ्यो।
त्यो ब्याट्री सिस्टमबाट आउट गर्नलाई त पहिला तपाईँले स्टेजमा काठमाडौँबाट त्यो ब्याट्री आउट गर्नु पऱ्यो, त्यसपछि पोखराबाट आउट गर्नु पऱ्यो, त्यसपछि अरू अरू ठाउँबाट आउट गर्नु पऱ्यो र जनतालाई पनि अवेर गर्नु पऱ्यो कि अब यो कसरी यसको चाहिँ इफेक्टिभ किसिमले अप्लायन्सेसहरू एउटा मात्रै बत्ती एकजनाले कम बाल्यो भने पोखरालाई पुग्ने बत्ती हामीले सेभिङ गर्न सक्छौँ। इनर्जी इफिसियन्सी भन्छौँ। इनर्जी इफिसियन्सीको कसरी गर्ने, चोरी नियन्त्रण कसरी गर्ने, चोरी नियन्त्रण हामीले 10%सम्म 2 वर्षमा घटाउन सक्यौँ, जसले गर्दाखेरि डिमान्डै घटेको छ र कन्ज्युम्सन प्याटर्न चेन्ज भएको छ, बिहेभियर चेन्ज भयो। हिजो पब्लिकलाई चाहिँ लोड सेडिङ हुन्छ भनेपछि आइरन पनि अहिले लगाउनु पर्ने, एकैचोटि सबै चिज गर्नु पर्थ्यो भने अहिले आएर कन्फिडेन्स लेभल बिल्डअप भयो, अब आइरन जहिले गरे पनि भयो, पानी जहिले ताने पनि भयो, त्यो लोड डिस्ट्रिब्युट हुन्छ।
Right.
त्यो एकैचोटि आयो भने धेरै गाह्रो हुन्छ। त्यो पेट्रोल पम्पमा लाइन लागेको जस्तै हो, भोलिदेखि पेट्रोल पम्पमा आउँदा पेट्रोल आउँदैन भने चाहिँ लाइन लाग्छ, आजदेखि पेट्रोल भए पनि लाइन लाग्छ।
Right.
हो, यस्तै कुरा इलेक्ट्रिसिटीमा पनि हुन्छ। त्यो भएको हुनाले यो डिमान्ड साइडको म्यानेजमेन्ट एउटा पार्ट हो। धेरै कुराहरू छन्, अरू प्राविधिक कुराहरू, हाम्रो वितरण लाइन, प्रसारण लाइन, वितरण सबस्टेसनहरू, ट्रान्सफर्मरको मर्मत र अपग्रेडेसनहरू गरेकै थिएन। लोकल रूपमा तपाईँले सप्लाई गरेर पनि लोड सेडिङ अन्त्य गर्न सक्ने स्थिति थिएन। म्यासिभ रूपमा देशैभरि हामीले त्यो इन्फ्रास्ट्रक्चरको चेन्ज गरेका छौँ, चोरी नियन्त्रण गरेका छौँ, त्यसले चाहिँ डिमान्डलाई कन्ट्रोल भयो।
Right.
अनि त्यसपछि सप्लाई साइडपट्टि तपाईँको चाहिँ हाम्रो जेनेरेसन प्लान्टहरू ड्राई सिजनमा चाहिँ 1/3 पुग्छ। 100 मेगावाट छ भने 30 मेगावाट मात्रै अपरेसनमा हुन्छ, तर 30 मेगावाट 24 घन्टा अपरेसन हुने हो। तर हामीले इफेक्टिभली चलायो भने राति त्यसलाई स्टोर गरेर डेली पिकिङ स्टोरेजहरू हुन्छन्, पिकको टाइममा ठ्याक्क चाहिँ हामीले मिलाएर चलायो भने 100 मेगावाट नै चलाउन सकिन्छ। त्यो अपरेसनहरू भइरहेको थिएन। अपरेसनको अपरेसनल एस्पेक्टमा तपाईँको हरेक प्लान्टको अपरेसन कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो अर्को विद्या हो। त्यो अपरेसनल यो आर्ट अफ अपरेसन भन्छ। त्यो अपरेसन कसरी गर्ने, यी तमाम कुराहरू छन्। र व्यवस्थापकीय हिसाबले तपाईँले टिम बिल्डिङ कसरी गर्ने त, टिम कसरी बनाउने, र तपाईँले काम गरेन भने त जतिसुकै सप्लाई गरे पनि हुँदैन नि।
Oh.
अब देशभरि त्यत्रो कर्मचारीहरू मोबिलाइज गर्नु छ, त्यहाँ एउटा टिम वर्कमा काम गर्नु छ, कर्मचारीहरूलाई मोबिलाइज गर्नु छ, मोटिभेट गर्नु छ, होइन? त्यो मोटिभेसन दिन सकेन लिडरसिपले, त्यो किसिमको चाहिँ टिम वर्क गर्न सकेन भने त्यो पनि काम गर्न सकिँदैन। लोड सेडिङ अल्टिमेटली सप्लाई भएर पनि लोड सेडिङ हुन्छ। र हाम्रो इम्पोर्टको विषय पनि पहिला पनि इम्पोर्ट हुन्थ्यो, तर इम्पोर्ट हामीले इफिसियन्टली चलायौँ त्यो बेला। अब इफिसियन्टली इम्पोर्टलाई कहाँबाट इम्पोर्ट गर्दाखेरि हामीलाई म्याक्सिमम् चाहिँ आउटपुट आउँछ, कति कुन बेला कति इम्पोर्ट गर्दै, इम्पोर्ट 100% के अरे इम्पोर्ट जति चाहे त्यति इम्पोर्ट गर्न सक्ने स्थितिमा थिएनौँ हामी, किनभने ट्रान्समिसन कन्सटेन्ट हुन्छ, सर्टेन लिमिटसम्म इम्पोर्ट गर्न सक्ने, पहिला पनि त्यही हो।
Right.
त्यो लिमिटभित्र कसरी चाहिँ इम्पोर्टलाई व्यवस्थापन गर्ने, यी तमाम कुराहरू छन्। त्यो भएको हुनाले यी धेरै विषयहरूलाई जोडेर हामीले लोड सेडिङ अन्त यो एकदमै टेक्निकल पनि हो, म्यानेजरियल पनि हो र इथिकल विषय पनि हो।
Right.
यहाँ अलिकति इथिक्सको कुरा गर्दाखेरि इन्टेग्रिटी जुन भन्छौँ हामी, कतै चाहिँ तपाईँले कसैलाई चाहिँ 100 24 घन्टा दिने, कसैलाई 12 घन्टा दिने, त्यस्तो भयो भने त्यो मिसम्यानेजमेन्ट हुन्छ। त किनभने डेडिकेटेड फिडर भन्ने त्यो बेला डेडिकेटेड फिडर भनेको 24 घन्टा चल्ने फिडर माग्नलाई मान्छे चाहिँ मारामार सोर्स फोर्स लगाएर विभिन्न किसिमका चाहिँ उ गरेर आउँथे। अब त्यस्तो उसमा चाहिँ म्यानेजमेन्ट लाग्यो भने सर्वसाधारणले त पाउँदैन नि त विद्युत त, होइन? 24 घन्टा, 14 घन्टा, 16 घन्टा लोड सेडिङ हुने, तर कसैले चाहिँ 24 घन्टा पायो भने त्यो पनि राम्रो भएन। त्यसलाई इफिसियन्टली कसरी म्यानेज गर्ने भन्ने विषय चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यही सबै मिलाएर मात्रै हामीले लोड सेडिङ अन्त्य गर्न सफल।
त्यो प्राविधिक रूपमा त्यो पनि भयो सर। अर्को कुरो हाम्रो मनको कुरा पनि त हो नि। हामीले राम्रो नियतले र अथवा गर्छु भन्ने एउटा राम्रो चाहिँ सङ्कल्प लियो भने सकिने रहेछ नि, होइन सर?
त्यही हो कमिटमेन्ट। मैले अघिको इन्टेग्रिटीको कुरा भने, तपाईँलाई मैले वितरणमा असमानताको कुरा गर्ने भन्ने कुरा त्यही हो।
आखिर त्यही त हो। हो,
तपाईँले गर्छु भनेर, यसरी गर्छु भनेर स्टेजेसमा हामीले एकैचोटि लोड सेडिङ अन्त्य गर्ने स्थिति थिएन।
हजुर
काठमाडौँबाट किन सुरु गर्यो भने काठमाडौँबाट सुरु गर्दाखेरि एउटा रणनीतिक हाम्रो विषय थियो त्यो। काठमाडौँबाट लोड सेडिङ अन्त्य गर्दाखेरि काठमाडौँबाट लोड सेडिङ अन्त्य गर्न साथ अन्त लोड सेडिङ थियो, तर त्यसको चाहिँ फिडब्याक पनि हामीले लिन खोजेका थियौँ र प्लस चाहिँ तपाईँको बिस्तारै एकै देशैभरिको इन्भर्टर लोडहरू आउट गर्न सकिँदैन।
हजुर।
बिस्तारै त्यो लोडहरू काठमाडौँबाट लोड सेडिङ अन्त्य भएपछि इन्भर्टर चार्जै भएन नि, इन्भर्टर लोड त आउट भयो नि।
राइट।
त्यो भएको हुनाले त्यस्ता चाहिँ करिब करिब 400-500 मेगावाटको इन्भर्टर लोडहरू आउट भयो, सिस्टमबाट आउट गरिदियौँ बिस्तारै स्टेजमा गरेर।
हजुर।
त्यसपछि बिस्तारै चोरी नियन्त्रण म्यासिभ रूपमा घट्दै गयो, मान्छेले आफ्नो इफिसियन्टली चलाउन थाले।
राइट।
त्यहाँ हरेक पब्लिकले, हरेक चाहिँ स्कुल पढ्ने बच्चाहरूले बेलुका चाहिँ एउटा बत्ती पनि बढी बल्यो भने बाल्नु हुँदैन, अथवा पानी तान्ने बेलुका बेलुका पिक टाइममा पानी तान्नु हुँदैन भनेर यो सिकाउने स्कुल स्कुलमा अवेरनेस पनि हामीले क्रिएट गऱ्यौँ, स्कुल स्कुलमा होइन।
राइट।
त्यो अवेरनेसले पनि धेरै कुरो हाम्रै त्यो सुरुबाट हामीले त्यही गरेर अवेरनेस त्यो क्रिएट गऱ्यौँ।
भनेको जुन चाहिँ तपाईँकै कार्यकालमा तपाईँहरूबाटै त्यो गर्नु।
त्यो अवेरनेस भनेको यति इफेक्टिभ भयो नि होइन।
हजुर।
अब त्यो चाहिँ एउटा बच्चाले बेलुका आइरन लाउन त थाल्यो भने आमालाई भनेर यो चाहिँ आइरन लाउनु हुँदैन, बेलुका त एकदमै बत्ती पुग्दैन भन्न थाल्यो भने त आइरन मात्रै 10 लाख आइरन होला चाहिँ कम्तीमा, हाम्रो 42 लाख त ग्राहक छ होइन, 10 लाखले मात्रै आइरन एकैचोटि लगायो भने कति हुन्छ होइन।
राइट।
त्यो भएको हुनाले यो लोड कसरी म्यानेज गर्ने भनेर चाहिँ यो डिमान्ड साइड म्यानेजमेन्ट भन्छ। अब मेरो चाहिँ विषय पनि डिमान्ड साइड म्यानेजमेन्टमा मैले मास्टर्स गरेको हो, रिसोर्स चाहिँ integrated resource planning with demand side management. कसरी मान्छेको बिहेभियर चेन्ज गर्न सकिन्छ, मान्छेको बिहेभियर, लोड सेडिङ भनेको बिहेभियरसँग पनि जोडिएको विषय हो, त्यो बिहेभियरलाई कसरी चाहिँ चेन्ज गर्ने, यी धेरै कुराहरू छन्।
राइट।
यो विषयहरू धेरै विषयलाई एड्रेस गरेर गर्नुपर्ने विषय हो।
तपाईँको दक्षता र तपाईँको जुन लामो अनुभव र तपाईँको देशप्रतिको र जनताप्रतिको माया, जसले गर्दाखेरि तपाईँको जुन एउटा त्यो योगदान, त्यो जुन कार्यले एउटा पुण्य पनि कमाए जस्तो लाग्छ, तपाईँले धर्म पनि कमाउनु भएको जस्तो। धेरै मान्छेहरू लोड सेडिङले कति मान्छेहरू बिरामी अवस्थाको मान्छेहरू उपचार पाउन सकिरहेको अवस्था थिएन। काठमाडौँमा कति अब सुरक्षाकै दृष्टिकोणले पनि लोड सेडिङको कारणले कति समस्याहरू भइरहेको, तर एउटा त्यो जुन तपाईँले बालिदिनु भएपछि त सामाजिक हिसाबले पनि धेरै कुरामा तपाईँको त्यो ठुलो चाहिँ मद्दत पुगेछ। र यो सँगसँगै देशलाई त कति फाइदा भयो त? जस्तै धेरै वर्ष त देश लोड सेडिङमा गुज्रिनु पर्यो, त्यो त्यति वर्ष लोड सेडिङमा गुज्रिँदाखेरि देशले कति घाटा बेहोर्नु पर्यो होला, र लोड सेडिङ अन्त भइसकेपछि देशले कति फाइदा भयो त?
यो विषय जुन वर्ष चाहिँ लोड सेडिङ अन्त्य भयो त्यो वर्षको जिडिपी ग्रोथ हाम्रो 7% पुग्यो, अहिलेसम्मको हाइएस्ट हो होइन।
हजुर।
त्यो 7% जिडिपी ग्रोथ भनेको धेरै नै राम्रो हो। अब यसको इम्प्याक्टको हिसाबले हेर्ने हो भने हर क्षेत्रमा इम्प्याक्ट छ यसको, पोजिटिभ इम्प्याक्ट। तपाईँ स्वास्थ्यमा हेर्नुहोस्, हरेक घर घरमा हस्पिटलमा तपाईँको चाहिँ बत्ती नभएर मान्छे कति चाहिँ अप्ठ्यारोमा थिए, घर घरमा अक्सिजन लिन नपाएर हजारौँ मान्छे चाहिँ अक्सिजन लिन नपाएर हस्पिटलाइज हुनु पर्थ्यो।
एक्ज्याक्टली। राइट। ओहो।
किनभने त्यहाँ अक्सिजन यो दमका रोगहरू यति धेरै रहेछ काठमाडौँमा, धेरै ठाउँमा यस्ता थिए।
दमको
अब डक्टरहरूलाई कति सकस डक्टरहरूले भन्नुहुन्छ, अहिले हरेक कार्यक्रममा डक्टरहरूले बोलाउनुहुन्छ, हरेक डक्टरहरूले मलाई बोलाउनुहुन्छ, तपाईँले यस्तो राम्रो काम गर्नुभयो र होइन मैले गरे त होइन, तर यो सिस्टमले र हिजो चाहिँ के हुन्थ्यो अरे भने स्ट्रेस म्यानेजमेन्ट, एउटा हेल्थको कारणले स्ट्रेसमा पनि धेरै कुरा चेन्ज भयो भन्ने कुरा।
ए तपाईँलाई फोन गरेर कन्सेप्ट त तपाईँकै होइन?
किन मान्छे लोड सेडिङको सेड्युल हेरेर आफ्नो सेड्युल बनाउनु पर्ने स्थिति थियो होइन, कुन बेला चाहिँ बत्ती आउँछ त्यो अनुसारको मेरो दिनभरिको सेड्युल बनाउनु पर्ने होइन।
राइट। राइट।
त्यो स्थितिले गर्दा मान्छे स्ट्रेसमा थिए, धेरै स्ट्रेसमा थिए। अब एजुकेसनमा भने बच्चाहरू पढ्न पाउँदैन थिए, बेलुका भए बत्ती आउँदैन कसरी पढ्ने होइन, त्यो चाहिँ मैनबत्तीमा पढ्नु पर्थ्यो। अनि त्यसपछि तपाईँको चाहिँ इन्डस्ट्रियल क्षेत्र ध्वस्तै थियो होइन, कसैले चाहिँ अलिकति लबिङ गरेर अलिक बढी इलेक्ट्रिसिटी पनि ल्याएको थिए, कसैले पाउँदै पाउँदैन थियो, डिजेल प्लान्ट चलाउनु पर्थ्यो। अनि डिजेल इम्पोर्टमा तपाईँ इम्पोर्ट कति धेरै हुन्थ्यो, तपाईँ डिजेल इम्पोर्ट, डिजेल जेनेरेटर करिब 5-6 वर्षमा 50-60 अरबको डिजेल जेनेरेटर इम्पोर्ट भएछ। हरेक वर्ष इन्भर्टर मात्रै 7 अरबको इम्पोर्ट हुँदो रहेछ लोड सेडिङको बेलामा, 7 अरबको इम्पोर्ट यो इन्भर्टर र यो ब्याट्री। अनि यो लोड सेडिङ भएपछि तपाईँ रड इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्रीबाट प्रडक्सन नभएपछि त इम्पोर्टै गर्ने हो नि त, बाहिरको सिमेन्ट रड इम्पोर्ट गर्ने। यो लोड सेडिङ नभएपछि इम्पोर्टै घटेको छ। अनि त्यो चाहिँ इन्भर्टर ब्याट्रीको त इम्पोर्ट त जेरो भयो, सोलरको इम्पोर्ट जेरो भयो। सोलर कति सोलर चाहिँ जान्थ्यो मान्छेले, राखेको सोलर पनि घर घरमा सोलर नराखिकन चल्दै नचल्ने भएपछि त हरेकले घरमा सोलर राख्नु पऱ्यो नि, होइन? मान्छेको इकोनोमीमा धेरै नै चेन्ज आयो। अब यो शिक्षा क्षेत्रदेखि हर क्षेत्रमा, सामाजिक चाहिँ आर्थिक क्षेत्रमा यसको ठुलो इम्प्याक्ट भयो। त्यो इम्प्याक्टले गर्दा पनि यो वास्तवमा भन्यो भने एउटा ठुलो चाहिँ रिलिफ महसुस भएको हो। अब सानो एउटा चाहिँ तपाईँको के यो वेल्डिङ गर्ने वेल्डरले मलाई सम्मान गर्न जाने ठाउँमा चाहिँ टाइम भएन, तर अफिसमै आएर सम्मान गर्थे। किनभने वेल्डिङ गर्ने वेल्डरले दिनभरि कामै पाउँदैन थियो, किनभने बत्ती हुँदैन थियो, जेनेरेटर लिएर वेल्डिङ गर्नै पाउने होइन। त्यो चाहिँ जेनेरेटर भएको के अरे बत्ती भएको टाइममा मात्रै वेल्डिङ गरेर जानु। अहिले एनी टाइम चाहिँ वेल्डिङ गर्न पाउने भयो, उसले चाहिँ हरेक घरमा चाहिँ काम गर्न पाउने भयो, हरेकको चाहिँ एक्टिभिटिज पनि बढ्ने भयो नि। कारणले यसको इम्प्याक्ट त धेरै ठुलो छ। तर अब यो लोड सेडिङ भनेको चाहिँ हामीले अलिक त्यत्रो गहिरो रूपले त्यत्रो चाहिँ यसको इम्प्याक्ट यत्रो ठुलो आउँछ भनेर हेरेको विषय पनि रहन्छ भन्ने हामीलाई पनि महसुस भएको हो। किनभने पछिल्लो चरणमा लोड सेडिङ अन्त्य भएपछि जुन किसिमको चाहिँ जनताको एउटा ओभरवेल्मिङ सपोर्ट आयो र यति धेरै ठुलो ऊ आयो, त्यो चाहिँ ठुलै ठुलै इम्प्याक्ट चाहिँ जनताले महसुस गरिरहेको र हाम्रो आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा यसको इम्प्याक्ट ठुलो छ।
त्यो सम्मानकै कुरामा त पछिल्लो समयमा तपाईँले जुन किसिमको त्यो काम गर्नुभयो, मलाई लाग्छ विश्वभरिकै नेपालीहरूले ठुलो गुण चाहिँ सम्झेको जस्तो लाग्छ। आज गाउँ गाउँ जहाँसुकै मलाई लाग्छ विश्वको जहाँ जहाँ नेपाली पुगेका छन्, तपाईँको नाम र तपाईँलाई भित्री मनले सम्मान नगर्ने मान्छे कोही छैन होला। कारण तपाईँको डेडिकेसन, तपाईँको एउटा निस्वार्थ, म देशलाई के गर्छु, मेरो एउटा आफ्नो स्किल र मैले पाएको अनुभव देखाउँछु भने तपाईँले गर्नुभयो नि त। तपाईँलाई सबै नेपालीले सल्युट गरिरहेको छ। अब मलाई एउटा लागिरहेको जस्तै अब तपाईँले लोड सेडिङ अन्त गर्नुभयो, अब यो लोड सेडिङ चाहिँ अझै पनि कति मान्छेको माझमा के छन् भने अब यो फेरि आउने पो हो कि, फेरि लोड सेडिङ हुन्छ कि भन्ने कुराहरू पनि अलिकति मान्छेमा एउटा कौतूहलता पनि भइरहेको अवस्था। अब यो निरन्तरता हुनको लागि चाहिँ के के चाहिँ हामीले त्यो सिस्टमहरू बनाइसकेका छौँ सर?
अब यो निरन्तर रूपमा यो जुन अवस्था लोड सेडिङ नहुने अवस्था क्रिएट गर्नलाई हामीले दीर्घकालीन रूपमा धेरै कामहरू अगाडि बढाएका छौँ। यो सर्ट टर्मको मात्रै म्यानेजमेन्टले हुँदैन। सर्ट टर्मको म्यानेजमेन्ट भनेको अहिले क्राइसिसको बेलाको म्यानेजमेन्ट हामीले गऱ्यौँ र यसलाई अब संस्थागत रूपमा हामीले अगाडि बढाउनको लागि धेरै काम अगाडि बढाएका छौँ। अब यो एउटा दीर्घकालीन रूपमा अब आज भयो भोलि पनि फेरि लोड सेडिङ हुने भयो कि अवस्था चाहिँ त्यो अन्त्य गर्नुपर्छ। त्यो अब आगामी दिनमा एउटा टार्गेट राखेर हामीले यो गर्छौँ, सप्लाई साइडमा यो गर्छौँ, डिस्ट्रिब्युसन साइडमा यो गर्छौँ, यो भनेर हामीले लोड सेडिङ मात्रै अन्त्य होइन। अब त लोड सेडिङ अन्त्यको विषयभन्दा पनि हाम्रो जेनेरेसन यति धेरै आउँदैछ, त्यो जेनेरेसनलाई इफिसियन्टली कसरी प्रयोगमा ल्याउने, कसरी चाहिँ प्रयोग गर्ने, युटिलाइज गर्ने भन्ने विषयहरूलाई हामीले फोकस गरिरहेका छौँ। आगामी दिनमा अब लोड सेडिङको त्यत्रो ठुलो हामीले चाहिँ अवस्था भोग्नुपर्ने अवस्था छैन। तर के हो भने यदि चाहिँ कन्टिन्यू यो भनेको निरन्तरको प्रयास हुनुपर्छ। कन्टिन्यू रूपमा यसको प्लानिङ, दीर्घकालीन प्लानिङ भएन भने फेरि अल्टिमेटली गएर आज नभए पनि 10 वर्षपछि चाहिँ त्यो स्थिति आउन सक्छ। तब 10 वर्षपछिको डिमान्ड तपाईँको के छ र त्यो अनुसारको प्लानिङ अहिले गर्नु पऱ्यो नि त, होइन? त्यो अनुसारको प्लानिङ अब मेरो 5 वर्षपछि मलाई अब त पुग्यो भनेर चुप लाग्यो भने त फेरि 5 वर्षपछि त डिमान्ड त बढ्छ नि त। त्यो कारणले हरेक चिजको प्लानिङ हुन्छ। अब त्यो प्लान वेमा हामीले एउटा दीर्घकालीन प्लान बनाएको छौँ। हाम्रो चाहिँ इनर्जी सेक्टरकै होल प्लान बनाएको छ अहिले, त्यो प्लान अनुसार अगाडि बढाएको छ। त्यो भएको हुनाले अब दीर्घकालीन रूपमा नेपालको भविष्य यो इनर्जी सेक्टरमा एकदमै राम्रो छ।
अन्धकारबाट मुक्त भयो। जस्तै सर अब तपाईँले जुन त्यो काम गर्नुभयो, राम्रो काम गर्ने मान्छेलाई केही त्यस्ता नियत भएका जो हिजोको दिनमा त्यही लोडसेडिङ गरेर लोडसेडिङबाट फाइदा उठाएर जनतालाई दुःख दिनेहरू पनि थिए। त्यही मान्छेले पनि त तपाईँलाई दुःख दिएको भन्ने सुनिन्छ नि। कतिको दुःख भोग्नुभयो तपाईँले,
होइन, अब यो ठुलो चुनौतीको बिचमा गएको हो म त्यहाँ।
कतिको शास्ति बेग्नु पर्यो त्यो?
म जाँदाखेरिको चुनौती धेरै थिए। अब व्यवस्थापकीय हिसाबले पनि ठुलो चुनौती थियो र अब अन्य हिसाबले त्यो भित्रको म्यानेजमेन्ट, आन्तरिक म्यानेजमेन्ट को हिसाबले पनि चुनौती थियो। त्यो चुनौतीहरूलाई नै फेस गर्ने भनेर गएको हो। चुनौतीबाटै चाहिँ समस्याहरू समाधान हुन्छन्, चुनौतीलाई फेस गरेरै समस्या समाधान गर्ने हो। त्यो भएको हुनाले अब चुनौतीहरू धेरै थिए, मान्छेले धेरै च्यालेन्ज गर्थे, त्यो च्यालेन्जले फेरि हामीलाई धेरै सपोर्ट गर्यो। अब यो हुँदैन, यो त्यत्तिकै बोलिरहेछ, लोडसेडिङ अन्त्य हुँदैन भनेपछि त मैले त जसरी पनि गर्नु पऱ्यो नि त। त्यो च्यालेन्ज आउनु पनि ठुलो कुरा हो, त्यो पोजिटिभली हेर्नुपर्छ त्यसलाई। अब मुद्दा हाल्ने मान्छेहरू पनि थिए मलाई मेरो विरुद्धमा, र अब कर्मचारीको तर्फबाट अब विभिन्न किसिमका चाहिँ त्यहाँ हर्डलहरू थिए, त्यो हर्डललाई पोजिटिभली हामी समाधान गऱ्यौँ।
त्यो त हामीले सुनिरहेको हो। जस्तै हिजोकै दिनमा लोडसेडिङ गरेर पनि त त्यहाँ अलिकति मोज मस्ती गर्ने कमाउनेहरू थिए नि।
अब त्यो लोडसेडिङ, अब लोडसेडिङ गरेर होइन, अब त्यसलाई
तिनको नजरमा त तपाईँ राम्रो गर्नुभयो, लोडसेडिङ मुक्त गरेपछि ती मान्छेलाई त असह्य भयो नि त, होइन?
होइन, लोडसेडिङ जानी नजानी लोडसेडिङ भयो भन्ने भएको हो होइन। तर अब त्यसमा के कसैको इन्टेन्सन अलिकति गलत होलान् होइन, तर होल जुन कर्मचारीको त्यस्तो इन्टेन्सन भए जस्तो लाग्दैन, तर लिडरसिपले जुन राइट ट्र्याकमा लान सकेको थिएन।
हजुर।
अब कर्मचारीहरू मान्छे सही मान्छे सही ठाउँमा व्यवस्थापन पनि गर्नुपर्छ। सही मान्छे सही ठाउँमा व्यवस्थापन नभइकन त मैले मात्रै गरेर त केही पनि हुँदैन नि त। होल टिमले तलको बेसबाट सपोर्ट नभइकन त काम गर्न सकिँदैन। त्यसलाई लिडरसिपले दिनुपर्ने जुन मोटिभेसन, डिरेक्सन चाहिँ राइट मान्छेलाई सेलेक्सन, पोस्टिङ गर्ने यी विषयहरू पनि गम्भीर रूपमा हेर्नुपर्छ। आन्तरिक म्यानेजमेन्ट र आन्तरिक म्यानेजमेन्ट गर्नलाई पनि तपाईँले एउटा रिजल्ट दिइसकेपछि त्यसले धेरै सहज बनाउँदो रहेछ, त्यो सहज बनाउँछ। जस्तो आन्तरिक म्यानेजमेन्टमा पब्लिकको सपोर्टले गर्दाखेरि आन्तरिक म्यानेजमेन्टमा हामीलाई धेरै सहज भयो। त्यो एउटा रिजल्ट जुन दिइरह्यौँ त्यो रिजल्टले गर्दाखेरि धेरै कुरामा भयो। अब लोडसेडिङ भयो, अब हिजोको मान्छेले किन त्यस्तो गर्यो र किन कारवाही भएन भन्ने धेरै क्वेसनहरू उठ्छन्, तर हामी त्यसभित्र छिरेनौँ र त्यो भित्र छिर्नु पनि आवश्यकता पनि हामीलाई लाग्दैन। किनभने अगाडि हामी भनेका पनि छौँ, मैले हरेक कर्मचारीलाई हिजो तपाईँको ब्याकग्राउन्ड के थियो अथवा हिजो हामीले के गऱ्यौँ भन्ने कुरा म अब मैले हेर्दिनँ, तर अब के गर्नुपर्छ भन्ने कुरामा चाहिँ क्लियर हुनुपर्छ भन्ने हो। त्यहाँदेखि हरेक कर्मचारीले अब क्लियर के गर्नुपर्छ, हरेकको हिजो ब्याकग्राउन्ड खोतल्न थाल्यो भने त धेरै अप्ठ्यारो कहीँ पुगिँदैन।
सही कुरा, धेरै समस्या पर्न सक्छ।
र अर्को कुरा चाहिँ अब हिजो म्यानेजमेन्टले के गर्यो, कसलाई कारवाही के के गर्नुपर्ने गरेर त्योतिर लाग्ने कि अब फुर्सदै छैन, अब चाहिँ अगाडि के गर्ने भन्ने लाग्ने। अब अहिले त पहिला अगाडि के गर्ने भन्नेतिर लाग्नु पऱ्यो। त्यो कारणले हिजोमा के भयो, चाहिँ कसरी मिडियाहरूमा पनि आएकै छन्, अब के के विषय भयो, अब यो डाटासहित आएको विषय छ, त्यसको छानबिन गर्ने, त्यसको चाहिँ उ गर्ने विषय त सम्बन्धित अरू निकायहरू नै छन् नि। त्यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको चाहिँ त्यो छानबिन गर्ने निकाय पनि होइन। हामीले डेलिभरी दिने हो, सर्भिस डेलिभरी दिने हो जनतालाई। लोडसेडिङ मात्रै होइन नि त, सर्भिस दिने भने त लोडसेडिङ मात्रै होइन। अब त क्वेसन त लोडसेडिङको होइन, अब त रिलायबिलिटीको कुरा आएछ, क्वालिटी सप्लाईको आएछ, सेफ्टीको विषय आएको छ, गम्भीर रूपमा उठेको छ नि।
राइट।
यहाँ धेरै सर्भिस डेलिभरीको एकदमै इफिसियन्टली दिन सक्नु पऱ्यो। हिजो के थियो भने विद्युत प्राधिकरणमा विद्युत प्राधिकरण चाहिँ मालिक जस्तो, जसले चाहिँ विद्युत सप्लाई दिनलाई उका आउनुपर्ने।
हजुर।
अहिले हामी त्यसलाई जस्ट रिभर्स हिसाबले गर्नु, हाम्रो त कन्ज्युमर हो नि त। अब कसैले हामीले त विद्युत बेच्ने मान्छे हो, विद्युत बेच्ने मान्छेले त विद्युत बेच्ने जुन व्यापारीले त कन्ज्युमर जो चाहिँ ग्राहक छ, ग्राहकलाई त देउता मान्नु पऱ्यो नि। ग्राहक उल्टो थियो हिजोको अवस्थामा, धेरै चाहिँ ग्राहकलाई धेरै चाहिँ अप्ठ्यारो अवस्था पार्ने थियो भने हामीले त्यसलाई डेलिभरी, सर्भिस डेलिभरी राम्रो गरेर अगाडि बढ्नुपर्ने स्थिति र त्यही क्रिएट गर्दैछौँ हामी।
एउटा चाहिँ जस्तै तपाईँभन्दा अगाडि कसैले यदि लोडसेडिङ मुक्त गर्नु खोजेको भए कति वर्ष अगाडि नै यो समस्या समाधान हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा अहिले यसो फर्केर हेर्दाखेरि चाहिँ?
होइन, अब यो के हुन्थ्यो भन्ने विषयभन्दा पनि डेफिनेटली मै नहुँदा पनि अलिकति राम्रोसँग व्यवस्थापन गरेको भए त्यो किसिमको विकराल स्थिति आउँदैन थियो। त्यो व्यवस्थापनको विषय चाहिँ त्यहाँ मिसम्यानेजमेन्टको विषय चाहिँ थियो।
भनेको
अब मैले बाहिर बसेर मलाई धेरै क्वेसन सोध्ने गर्छ, विद्युत प्राधिकरण तपाईँ 24 वर्ष त थियो नि त, त्यहीँ हुने बेलामा किन लोड सेडिङ अन्त्य गर्नु भएन, तपाईँ म्यानेजिङ डाइरेक्टर भएर चाहिँ अन्त्य गर्नु, आखिर तपाईँ त कर्मचारी नै थियो नि त भन्ने कुरा पनि आयो। तर मैले अब त्यो गर्ने भने त त्यहाँको लिडरसिपले होइन, लिडरसिपले म एउटा चाहिँ कर्मचारीको हैसियतले मैले मेरो काम चाहिँ कुरा सुन्ने हुन्छ र मेरो प्लान इम्प्लिमेन्टेसन गर्ने हुन्छ र हुँदैन नि। त्यो त प्लान इम्प्लिमेन्टेसन गर्ने सबै कुरा गर्ने त त्यहाँको कार्यकारी निर्देशकले गर्ने हो नि। र त्यो पोस्ट अथोरिटी, त्यो पोजिसनसँगै अथोरिटी छ उस त्यहाँ, त्यो म्यानेजिङ डाइरेक्टरको पोजिसन पनि छ, अथोरिटी पनि छ, त्यहाँ रिसोर्स पनि छ। त्यसको सही सदुपयोग गर्ने त उसले हो नि त, त्यहाँको लिडरसिपले हो नि त। जबसम्म त्यो लिडरसिपमा पुग्दैन त्यो चाहिँ तपाईँसँग आइडिया भएर मात्रै पनि त गर्न सकिँदैन। त्यो लिडरसिपको चाहिँ दिशै अर्कोतिर छ भने त आइडियाले त काम हुँदैन। कारणले डेफिनेटली त्यो गर्न सकिन्थ्यो, बेटर हुन्थ्यो। अब त्यो केही न केही मिसम्यानेजमेन्टहरू थिए त्यहाँ।
उपभोक्तालाई चाहिँ कतिको फाइदा भएको छ? मतलब अब पहिलाभन्दा लोड सेडिङ भइसकेपछि जस्तै उनीहरूको चाहिँ दैनिक रूपमा उनीहरूले तिरिरहेको शुल्कहरूमा जस्तै अब भोलिको दिनमा चाहिँ लङ लास्टिङ उनीहरूको सुविधाको लागि चाहिँ कतिको परिवर्तन भयो जस्तो लाग्छ यो कम्प्लिट लोड सेडिङ हटेपछि?
अनि त्यो बेला उपभोक्ता जुन छ, उपभोक्ता भने चाहिँ कस्तो हो भने त्यो बेला लोड सेडिङको बेलामा उपभोक्ताले म 16 रुपियाँ तिर्न पनि तयार छौँ भनेर 16 रुपियाँ तिर्नलाई मारामार गरेर डेडिकेटेड लाइन लिन आउँथे। 20 रुपियाँ, 16 रुपियाँ, 20 रुपियाँ पर्थ्यो डेडिकेटेड लाइन। अब जति पनि तिरेर बत्ती मात्रै पाए हुन्थ्यो भन्ने अवस्था थियो त्यो बेला।
हजुर।
जब लोड सेडिङ अन्त्य भयो, इन्डस्ट्री तपाईँको चाहिँ हस्पिटल यिनीहरूले डेडिकेटेड केहीले लिएका थिए, उहाँहरू मकहाँ आएर उल्टो चाहिँ अब डेडिकेटेड हटाइदिनु पऱ्यो भनेर अहिले लबिङ गरेर आउनुभयो।
हो,
डेडिकेटेड मलाई चाहिँ चाहिँदैन भन्ने कुराहरू आउँछ। किनभने उपभोक्तालाई त धेरै बेनिफिट छ, इकोनोमिकल्ली बेनिफिट छ र सोसियल्ली बेनिफिट छ, त्यसको त धेरै इम्प्याक्ट छ नि, इकोनोमिक चाहिँ इम्प्याक्ट छ।
फाइदा भएको छ। हजुर।
त्यही कारणले उपभोक्तालाई त लोड सेडिङ अन्त्य हुने भने त हिजोको त्यो ठुलो चाहिँ समस्या, जुन समस्याले गर्दाखेरि तपाईँ टाइम म्यानेज गर्न सक्नुहुन्न थियो, टाइममै मनी हो नि त।
राइट।
टाइम त तपाईँ लोड सेडिङको कारण राति 2 बजी उठेर पानी तान्नुपर्ने अवस्था, मान्छेको निन्द्रा नलाग्ने अवस्था होइन, अब त्यो राति बत्ती हुँदैन, 8 बजे सुत्नुपर्ने अवस्था, यस्ता जुन सामाजिक विषयहरूलाई पनि यसले एड्रेस गरेको छ र आर्थिक रूपमा त ठुलो इम्प्याक्ट ल्याउँछ।
हजुर। निश्चय नै आदरणीय दर्शकवृन्द, कुलमान घिसिङ जसले नेपालमा ठुलो कायापलट विशेष गरेर विद्युत क्षेत्रमा एउटा अन्धकारलाई उहाँले एउटा उज्यालोको रूपमा जसरी त्यो महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, उहाँ जस्तो नेपाली सपुत जसले यस्तो महत्त्वपूर्ण योगदान दिनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई तपाईँ हामी सबैले विशेष विशेष हृदयदेखि हामीले सम्मान पनि गर्नुपर्छ र राज्यले पनि त्यो हिसाबले हेर्नुपर्छ। र मलाई लाग्छ अब अहिले यतिखेर तपाईँ न्युयोर्क आउनु बेला हामीलाई खुसी लागेको छ र फेरि यतिखेर के पनि भएको छ, यो हाम्रो यो डायस्पोरामा अमेरिकामा पहिलोपटक चाहिँ नेपालीको सम्मानको लागि भोलि न्युयोर्क सिटीले चाहिँ माउन्ट एभरेस्ट वे भनेर बाटोको नामाकरण कार्यक्रम ल्याएको छ। त्यसमा तपाईँलाई नागरिक अभिनन्दन पनि गर्ने कार्यक्रम रहेकोले र हामीले तपाईँलाई पाउँदाखेरि खुसी पनि लागेको छ। तपाईँको हरेक यस्तो किसिमको एउटा स्वच्छ मन र यस्तो स्वच्छ र यस्तो एउटा महत्त्वपूर्ण कार्यहरू तपाईँ यस्तो धेरै व्यक्तिले गर्यो भने अझै मलाई लाग्छ हाम्रो देश त्यसै पनि माथि उठ्छ। हाम्रो नेपाली आमाका छोराहरू कुलमान घिसिङ जस्तै भएर जन्मुन् र उहाँले यस्तो महत्त्वपूर्ण कामहरू जो कसैले गरेको खण्डमा पक्कै पनि हाम्रो देश नेपाल त्यसै पनि हराभरा त्यसै पनि उज्यालो, जसरी तपाईँले लोड सेडिङ हटाउनु भयो, जसरी उज्यालो भनौँ त्यस्तै गरेर उज्यालो हुनेछ। तपाईँको यो महान कार्यको लागि म तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको आगामी कार्यहरूको र आगामी योजना सफलताको पनि हामी शुभकामना दिन चाहन्छौँ र तपाईँको हरेक कार्यमा म लगायत मलाई लाग्छ विश्वभरिका सबै नेपालीहरू साथ दिनेछ। Thank you so much.
धन्यवाद।
Thank you.
हजुर।